जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आजको दिव्य प्रसङ्ग रहनेछ, कस्ता मानिसहरूलाई ग्रहले कहिल्यै पनि छोड्दैन, कस्ता प्रकृतिका मानिसहरू अथवा कस्ता व्यवहारका मानिसहरू सधैँ खराब ग्रहबाट पीडित हुन्छन्। ग्रहले छोड्दैन भन्दाखेरिमा अब ग्रहले त कसलाई पो छोड्छ र होइन, एउटा न एउटा ग्रह राम्रो नराम्रो सबैको जीवनमा आउँछ। तर हामीले ग्रह भन्दा बित्तिकै राम्रोलाई भन्दा पनि नराम्रोलाई चाहिँ विशेष गरेर लिने गर्दछौँ। त्यस भएको कारणले गर्दा कस्ता व्यक्तिहरू पूजा गरे पनि, पाठ गरे पनि, हवन गरे पनि, पुण्य गरे पनि, धर्म गरे पनि सधैँभरि सधैँभरि पीडामा रहन्छन्। यसको बारेमा विशेष चर्चा म हजुरको सामुन्नेमा गर्नेछु। मलाई आशा छ हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनुहुनेछ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। पहिला सुरुमा त साथीहरू सबैभन्दा समस्या भनेको कहाँनिर हुन्छ त भन्दा, जस्तै हजुरलाई सुगर भइरहेको छ, सुगर भएकाले के गर्नु हुँदैन, चिनी खानु हुँदैन, हैन? चिनी खानु हुँदैन, भातहरू धेरै खानु हुँदैन, आलुहरू धेरै खानु हुँदैन सुगर भएकाहरूलाई भनिन्छ। अब हजुरलाई सुगर छ भन्ने थाहा भएन, तर सुगर चाहिँ छ। अब हजुरले उपचार के को गराउँदै हुनुहुन्छ भन्दा अन्य बिमारको उपचार गराउँदै हुनुहुन्छ। भनिसकेपछि अब हजुरलाई त थाहा छैन चिनी खानु हुँदैन भन्ने, सुगरमा चिनी खानु हुँदैन भन्ने त थाहा छैन। अब हजुरले खाइराख्नु भएको छ, अब हजुरको के हुन्छ त्यहाँ समस्या? सुगर बढ्दै जान्छ, अन्तिममा गएर किडनीमा पनि हान्न सक्छ, आँखामा पनि हान्न सक्छ, अन्तिममा मृत्यु पनि हुन सक्छ। यसै प्रकारबाट पहिला सुरुमा हामीले ग्रहलाई चिन्नुपर्छ। अहिले पनि मसँग लगभग दिनमा 100 जना चिना कुण्डली विश्लेषण गराउन आउनुभयो भने 80 जनालाई थाहा हुँदैन राहुको ग्रह हो कि केतुको ग्रह हो कि भरामरी हो कि शनि हो कि के चलेको छ, मेरो के नराम्रो छ भन्ने कुरा पनि थाहा हुँदैन। कसैको पितृदोष हुन्छ, कालसर्पदोष भनिदिनुहुन्छ, कतिको के हुन्छ के हुन्छ कसो हुन्छ, उल्टो पाल्टो भइरहेको हुन्छ। त्यसैले गर्दा पहिला सुरुमा त यदि ग्रहबाट पीडित नहुन छ भने योग्य गुरुदेवको सम्पर्कमा रहनु पर्यो र योग्य गुरुदेवबाट चिना कुण्डली विश्लेषण गराउनु पर्यो, नम्बर 1। नम्बर 2 मा रहेको छ, चिना कुण्डली विश्लेषण गराइसकेपछि समस्या के हो त? समस्या कुन ग्रहको? सूर्यको समस्या हो भने सूर्यको उपाय गर्नु पर्यो, शनिको उपाय गरेर हुँदैन। चन्द्रमाको समस्या छ भने चन्द्रमाको उपाय गर्नु पर्यो, मङ्गलको समस्या छ भने मङ्गलको उपाय गर्नु पर्यो, बुधको समस्या छ भने बुधको उपाय गर्नु पर्यो, बृहस्पतिको समस्या छ भने बृहस्पतिको उपाय गर्नु पर्यो, शुक्रको समस्या छ भने शुक्रको उपाय, राहु केतुको उपाय छ भने शनिको समस्या छ भने शनिको उपाय। यसै प्रकारबाट जे समस्या छ नि त्यसको उपाय गर्नु पर्यो। जस्तै कसैको शनि बिग्रेको छ, अब शनि बिग्रेको थाहा भएन, थाहा नभइसकेपछि शनि बिग्रिँदाखेरिमा हामीले के गर्नुपर्छ त भन्दा गरिब दुखीहरूलाई सकेसम्म सपोर्ट गर्नुपर्छ। तर हजुरले के गर्नु भन्दा गरिब दुखीलाई ठग्ने काम गर्नुभयो। शनि खराब हुँदा कुकुरको सम्मान गर्नुपर्छ। कुकुर पाल्न नै मैले भनेको होइन, कुकुरलाई रोटीहरू खुवाउने, कुकुरहरूलाई चाहिँ केही खुवाउने, कुकुरलाई हान्नु हुँदैन, लात मार्नु हुँदैन। अब हजुरलाई कुकुरलाई लात मार्नुभयो, अब हजुरको शनि झन बिग्रियो। अब हजुरको सूर्य अत्याधिक खराब छ, अब हजुर बिहान छिटै उठेर सूर्य भगवानलाई जल चढाउनु भएन, अब के हुन्छ? हजुरको सूर्य झन धेरै खराब हुँदै जान्छ। अब हजुरको सूर्य खराब छ तर हजुर अबेरसम्म सुत्नुहुन्छ, अबेरसम्म सुत्ने हजुरको आदत छ भने झन धेरै सूर्य नराम्रो हुँदै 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 जान्छ। चन्द्रमा भनेको मनको कारक हो। यदि हजुरको कुण्डलीमा चन्द्रमा खराब छ भने मनको शान्ति मिल्दैन, आमासँगको सम्बन्ध बिग्रन्छ। अब हजुरले चन्द्रमासँग सम्बन्धी उपाय गर्नु पर्यो। चन्द्रमाका लागि हजुरले भगवान शिवको उपाय गर्नु पर्यो, हैन? अब मोतीको रत्नहरू धारण गर्ने अथवा फेरि यस्तै यस्तै रत्नहरू, हिराको रत्नहरू धारण गर्ने यी कामहरू गर्नु पर्यो। तब मात्रै हजुरको ग्रह शान्ति हुन्छ, ग्रहको समस्याको समाधान हुन्छ। राहुको समयमा तास खेल्ने, रक्सी खाने, पिने, हल्लिने, हिँड्ने, अरूलाई फसाउने गर्ने, धर्मलाई नमान्ने भयो भने त गाह्रो परिहाल्छ साथीहरू। त्यही भएर मुख्य भनेको हामीले के गर्नुपर्छ त भन्दा आफ्नो ग्रह के हो त्योसँग सम्बन्धित उपाय गर्नु पर्यो।
शुक्र हजुरको खराब छ, निकै शुक्र ग्रह खराब छ भने विपरीत लिङ्गीहरूमा आफ्नो मन जान्छ। जस्तै आफ्नो श्रीमती भए पनि बाहिर आँखा लाग्ने, आफूलाई पनि मन लाग्ने, श्रीमान भए पनि बाहिर आँखा लाग्ने हुन्छ। यस्तो समयमा के पनि हुन्छ त भन्दाखेरिमा चाहिँ विपरीत लिङ्गीबाट फस्ने समय हुन्छ। अब यो समयमा के गर्नु पर्यो, मेरो शुक्र खराब छ भनिसकेपछि म बाहिर आँखा लगाउनु हुँदैन है, मेरो मनले भने पनि म अब कन्ट्रोल भएर बस्नुपर्छ है, म त्यसका लागि उपाय गर्नुपर्छ, समस्याको समाधान गर्नुपर्छ भनेर के गर्नु पर्यो, आफू चाहिँ राम्रो बाटोमा लाग्नु पर्यो। अब शुक्र खराब छ, उतै बाहिरतिर चक्कर चलाउन मन लाग्छ, अब धेरैसँग कन्ट्याक्ट गरेर आफू चाहिँ नजिकिसकेपछि भएको धन पनि जान्छ, भएको इज्जत पनि जान्छ, सबै कुरा डामाडोल हुन्छ। त्यही भएर मुख्य भनेको मैले यो भिडियो किन बनाउँदैछु त भन्दा मुख्य भनेको हजुरले थाहा पाइराख्नुहोस्, जानिराख्नुहोस् आफ्नो समस्या के हो, हजुरको कमजोरी के हो, हजुरको कमजोरी के हो त्यो थाहा पाउनु पर्यो। मेरो कमजोरी के हो त, म हजुरलाई सेयर गर्छु। मेरो कमजोरी भनेको एउटा के छ भन्दा मुख्य कमजोरी भनेको मेरो एउटा, मेरो मन धेरै चञ्चल हुन्छ। म एकै ठाउँ आनन्दसँग बस्न धेरै गाह्रो हुन्छ। पूजापाठहरूमा ध्यान गर्दा, भगवानको भजन गर्दा त म बस्छु, तर अघि पछि अब अलि उस्तै मन नपर्ने कुराहरूमा म बस्न सक्दिनँ कि होइन। जस्तै मन नपर्ने कुरा छ भने त्यहाँनिर म बसिराख्न सक्दिनँ, तर त्यहाँ बस्नुपर्ने हो नि त। अनि मन नपरेको चिजलाई बोलिहाल्न मन लाग्ने मेरो चाहिँ स्वभाव छ। यो अत्याधिक खराब स्वभाव हो। यो चिजलाई मैले सकेसम्म कन्ट्रोल गर्ने प्रयास गरिरहन्छु। जुन कुराले आफूलाई लाभ दिँदैन त्यो चिजलाई बुझ्नु पर्यो नि त। मेरो अर्को राम्रो बानी पनि एउटा छ, म रातिमा छिटो सुत्छु, 10 बजीतिर म सुति नै हाल्छु, तर बिहान 3 बजे मेरो आँखा खुल्छ खुल्छ, म 4 बजे अनिवार्य रूपमा उठ्छु, म सुत्नै सक्दिनँ। यो मेरो राम्रो चिज, राम्रोपन हो। र यसलाई मैले बिहानमा सुत्न त सबैलाई आनन्दै आउँछ, सिरक ओढेर सट्ट अझै जाडोमा सुत्न 9 बजेसम्म आनन्द आउँछ, तर मलाई थाहा छ यो अधर्म हो, यो गर्नु हुँदैन भन्ने कुरा बचपनदेखि नै थाहा छ। त्यो संस्कारमा हुर्केको म बिहानै उठ्छु, सबै कर्महरू बिहानै सक्छु, यो मेरो राम्रो कर्म हो। यो सुनाउनुको तात्पर्य के हो त भन्दा यदि हजुरमा गलत आदत बसेको छ भने त्यो गलत आदतलाई हटाउनका लागि दुःख त पाउनुपर्छ, दुःख हुन्छ। तर यदि हामीले कुनै पनि गलत आदत छ र त्यसलाई हामीले हटाउन सकेनौँ भने झन् धेरै ग्रह नराम्रो हुन्छ, त्यो ग्रह धेरै नै नराम्रो हुँदै जान्छ। जस्तै अब सूर्य खराब भयो, हजुर बिहान उठेर सूर्यलाई जल चढाउनु भएन। सूर्य खराब हुँदा आफ्नो बाबालाई, पिताजीलाई प्रणाम गर्ने, पिताजीले भनेको मान्ने गर्नुपर्छ। अब पिताजी देख्दा नै रिस उठ्ने, पिताजीसँग सम्बन्ध नराम्रो हुने, खटपट गर्न मन लागिराख्ने यदि हजुरलाई हुन्छ भने त झन् धेरै सूर्य बिग्रिँदै गयो। अब चन्द्रमा ग्रह यदि हजुरको खराब छ भने आमासँगको सम्बन्ध बलियो बनाउनुपर्छ। हजुरले आमाको सेवा गर्ने, आमाको रेखदेख गर्ने, आमाले भनेको मान्ने गर्नुपर्छ। अब आमाले भनेकै मान्नु भएन भने त खाल्टोमा हजुरहरू जानुहुन्छ। अब आमाले भनेको मान्नु भएन भने झन् धेरै ग्रह बिग्रिन्छ। त्यसैले गर्दा मैले यो भन्नुको तात्पर्य के हो त भन्दा मुख्य भनेको अब बृहस्पति ग्रह बिग्रियो, मान्नुहोस् गुरु ग्रह बिग्रियो, जसलाई बृहस्पति भनिन्छ। बृहस्पति ग्रह जसको राम्रो छ ऊ उच्च पदलाई प्राप्ति गर्छ, प्रतिष्ठा कमाउँछ, नाम कमाउँछ, हरेक चिज कमाउँछ। तर बृहस्पति ग्रह बिग्रियो भने हामीले के गर्नुपर्छ, गुरुदेवलाई मान्नुपर्छ। आफूभन्दा ठुलाको कुरा सुन्ने, गुरुदेवहरूको आशीर्वाद लिने, गुरु ब्रह्मा गुरु विष्णु भनेर ओम गुरवे नमः भनेर यस्ता मन्त्रहरू जप गर्ने गर्नुपर्छ। अब हजुरले गुरुलाई नै मान्नुहुन्न, आफूले पढाउनु भयो, यहाँसम्म ल्याउनु भयो, उही गुरुको बारेमा नराम्रो नराम्रो बोल्नुहुन्छ, जिस्काउनुहुन्छ गुरुलाई भने झन् धेरै गुरु बृहस्पति बिग्रने हुन्छ। त्यसैले गर्दा समस्या के हो, मुख्य भनेको आफ्नो समस्यालाई जान्नुहोस् क्या। जबसम्म हजुरले आफ्नो समस्यालाई जानेर जबसम्म महसुस गर्नुहुन्न नि तबसम्म चाहे ग्रह शान्ति गर्नुहोस्। अब शनिको ग्रह हजुरलाई लागेको छ, शनिको पूजा पनि गर्नुभयो, तर बाटोमा एउटा कुकुर खोच्याउँदै हिँडेको थियो, खुट्टामा चोट लागेको रहेछ, खोच्याउँदै हिँडेको थियो, त्यसलाई झन् लात मारिदिनु भयो भने, सर्प हिँडिरहेको थियो त्यसलाई मारिदिनु भयो भने, कोही गरिब हिँडेको थियो बिचरा त्यसलाई लुट्नुभयो भने, ठग्नुभयो भने के हुन्छ त्यहाँ? समस्या त आइहाल्छ। त्यसैले गर्दाखेरिमा चाहिँ पहिला ग्रह शान्ति गर्नुभन्दा पहिला आफ्नो आचरण र व्यवहारलाई ठिक बनाउनु पर्यो। जसको राहु र केतु खराब छ उसले के गर्नु पर्यो? छाया दान गर्नु पर्यो। जस्तै रुख बिरुवाहरू लगाउने, बोट बिरुवाहरू लगाउने, पिपलका पेडहरू लगाउने, अरूलाई छाया दिने काम गर्ने, अरूको घरबार नबिगार्ने काम गर्नु पर्यो।
अब अरूको सम्बन्ध बिगारिदिने मन लाग्ने, भएका रुखहरू काट्नै मन लाग्ने, फाड्नै मन लाग्ने, रुखको फेदमा गएर पिसाब गरिहाल्न मन लाग्ने भइसकेपछि राहु झन् धेरै खराब हुन्छ। त्यसैले गर्दा मुख्य भनेको मैले यो भिडियो बनाउनुको तात्पर्य हजुरले बुझ्नु भएको छ, आफ्नो समस्याको समाधान स्वयं आफै खोज्नुपर्छ। र अर्को कुरा, समस्यालाई जानिसकेपछि आफू एकदमै धेरै व्यवहार आचरणमा पनि ध्यान दिनुपर्ने हुन्छ। जब हामीले आफ्नो आचरण र व्यवहारलाई ध्यान दिँदैनौँ तबसम्म हाम्रो ग्रह राम्रो हुन सक्दैन भन्दै म हजुरको यदि चिना कुण्डली विश्लेषण गर्नुपर्नेछ भने वाट्सएप र भाइबरमा जोडिनु होला, नम्बर यहीँनिर छ। म बिदा हुन्छु। जय भोलेनाथ।